एनपीएलमा फाइनल खेल आज, उपाधिका लागि सुदूरपश्चिम र लुम्बिनी भिड्ने। सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण अन्तर्गत आज फाइनल खेल हुँदैछ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे सुरु हुने फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स भिड्नेछन्। सुदूरपश्चिमले पहिलो क्वालिफायरमा विराटनगरलाई 77 रनले हराउँदै उपाधि नजिक पुगेको हो। लुम्बिनीले पनि दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले पाखा लगाउँदै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायरमा खेल्ने मौका पाएको थियो। यद्यपि विराटनगर दोस्रो क्वालिफायरमा पनि पराजित हुन पुग्यो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली हो। गत वर्ष फाइनलमा जनकपुर बोल्टसँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गत संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक जसरी भए पनि ट्रफी भित्राउने दाउमा छ। लिग चरणमा भएको यी दुई बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटले जित हात पारेको थियो। एनपीएलको विजेताले 1 करोड 10 लाख पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख, तेस्रो हुने टोलीले 25 लाख र चौथो टोलीले 15 लाख प्राप्त गर्नेछ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको थियो। यो सँगै आज फाइनल खेलमा सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्समा कसले जित्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।